सम्पूर्ण साथीहरू जो प्रास तयारी गर्दै रहनुभएका छन् उहाँहरूको निमित्त चाहिँ मैले आज यो अनलाइन टेस्ट सेट 6 गरेको थियो आज, त्यसैको एन्सर क्वेसन लिएर आएको छु। आशा छ यो एन्सरले, यो क्वेसनले तपाईँको आउँदो परीक्षालाई पूर्ण सहयोग गर्नेछ भन्ने पूर्ण आशा राखेको छु। म आजको विषयवस्तु सुरु गर्न चाहे। घुम्ती विद्यालय कहिले बन्द भयो? यो चाहिँ तपाईँको 2023 सालमा बन्द भएको थियो, जुन चाहिँ 13 सालमा स्थापना भएको थियो। त्यस्तै गरी विद्यालय निरीक्षणमा हुनुपर्ने गुण तलका मध्ये कुन मिल्दैन भनेको छ। यो चाहिँ तपाईँको प्राविधिक दक्षता चाहिँ मिल्दैन। त्यस्तै गरी अर्को रहेको छ स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको ढाँचामा पहिले के गरिन्छ, यसमा चाहिँ तपाईँको परिचय गर्ने व्यवस्था छ। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षा पाठ्यक्रम कुन कुन कक्षामा परीक्षण गरी सिधै कार्यान्वयन गर्ने भनेको थियो, यो चाहिँ 8, 10, 12 मा रहेको छ। त्यस्तै गरी रूप्से झरना कुन जिल्लामा पर्दछ? यो चाहिँ म्याग्दी जिल्लामा पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सरकारी कामको सिलसिलामा सचिव वा सोसर कर्मचारीको मृत्यु भएमा कति प्रतिशत शैक्षिक तथा सन्तति वृत्ति पाउने व्यवस्था छ? यो चाहिँ 6.5%। त्यस्तै गरी शैक्षिक सूचना व्यवस्थापन प्रणालीभित्र तलको मध्ये कुन कुरा समावेश हुँदैन? यो चाहिँ तथ्याङ्क प्रकाशन चाहिँ समावेश हुँदैन। त्यस्तै गरी संस्थागत विद्यालयले कुनै वैदेशिक व्यक्ति वा सङ्घ संस्था वा दानदाताको रूपमा चल अचल सम्पत्ति प्राप्त गर्न अघि कसको पूर्व स्वीकृति लिनुपर्दछ? यो चाहिँ नेपाल सरकारको। त्यस्तै गरी कुनै प्राथमिक विद्यालयमा 10 कक्षा शिक्षकको दरबन्दी भएमा उक्त महिला कतिजना महिला शिक्षकको पद अनिवार्य हुन्छ? यो चाहिँ 3 जना। त्यस्तै गरी शिक्षा ऐनको 8औं संशोधन कहिले भएको थियो? 2073 3/15 मा भएको थियो। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रशासन महाशाखा अन्तर्गत कतिवटा शाखा रहेको छ? यसमा 4वटा शाखा रहेको छन्। त्यस्तै गरी अर्को रहेको छ आधारभूत प्रौढ साक्षरता कार्यक्रमको उद्देश्य के हो त? यसको चाहिँ साक्षर बनाउने र कार्यमूलक ज्ञान तथा सिप प्रदान गर्ने यसको उद्देश्य रहेको छ। त्यस्तै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत एकवटा आङ्गिक नर्सिङ क्याम्पस सञ्चालित छ, उक्त क्याम्पस कहाँ रहेको छ? यो चाहिँ पाल्पामा रहेको छ। त्यस्तै गरी विशेष शिक्षा परिषदको स्थापना कहिले भएको हो त? यो विक्रम सम्वत 2030 सालमा चाहिँ भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, इएफए को लक्ष्य अन्तर्गत युवा तथा प्रौढहरूको निरन्तर सिकाइका लागि के को स्थापना गर्ने रणनीति लिएको थियो? यो चाहिँ सूचना केन्द्रको रूपमा चाहिँ लिएको थियो। त्यस्तै गरी महिला शिक्षा विद्यालयको स्थापना नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको हो? यो चाहिँ देव शमशेरको पालामा भएको। त्यस्तै गरी उच्च स्तरीय शिक्षा आयोगको लागि प्रतिवेदन पेश गर्न कति समय दिएको थियो? यो चाहिँ 5 महिना समय चाहिँ दिएको थियो। त्यस्तै गरी राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले लागू हुने चरण तलको मध्ये कुन होइन? यो चाहिँ अस्थायी चरण चाहिँ होइन, अरू सबै हुन्। त्यस्तै गरी अर्को रहेको छ तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूपले सिकाइ क्षमता स्तरलाई कति तहमा बाँडेको छ? यो चाहिँ तपाईँको 5 तहमा चाहिँ बाँडेको छ। त्यस्तै गरी अर्को रहेको छ राष्ट्रिय सुरक्षा परिषदमा तलको मध्ये को सदस्य रहन्छ? यो चाहिँ अर्थमन्त्री सदस्यको रूपमा रहन्छ भने अरू रहँदैन। त्यस्तै गरी अर्को रहेको छ विश्वविद्यालय अनुदान आयोगमा पदेन सदस्य कतिजना रहन्छ? यसमा चाहिँ 3 जना पदेन सदस्य रहन्छन्। त्यस्तै गरी अर्को रहेको छ प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिने नेपाल सरकारले कति आयोग गठन गर्नेछन्? कस्तो आयोग गठन गर्नेछ? यो सङ्घीय आयोग चाहिँ गठन गर्नेछन्। पशुपतिनाथलाई राष्ट्रदेवता मान्यता दिने व्यक्ति को हुन् त? यो अंशु वर्मा हुन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ रूप्से झरना कुन जिल्लामा पर्दछ? यो म्याग्दी जिल्लामा पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ मित्रहरूको लागि, राष्ट्रिय शिक्षा नीति 2076 को कतिवटा उद्देश्य छन्? यो चाहिँ 13वटा उद्देश्य रहेको छ भने अर्को प्रश्न रहेको छ शिक्षकहरूको वृत्ति विकासको लागि प्रत्येक तहमा कति श्रेणीका लागि शिक्षकहरू रहने व्यवस्था निर्दिष्ट गरेको छ? यो चाहिँ 4वटा तह। आजको विषयवस्तु कस्तो लाग्यो? यस्तै हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्कार।